पुनः लकडाउनको संकेत गर्दै स्वास्थ्य मन्त्रालय सर्वसाधारणका लागि जारी गर्यो यस्तो सूचना। सर्वसाधारणका लागि उपत्यकामा 3 जिल्लामा आजबाट सुरु भयो यस्तो नियम। भागीरथी हत्याको आरोपी दिनेश भट्ट र मृतकको स्वाबको डीएनए मिल्यो। काठमाडौँमा सार्वजनिक ठाउँमा होली खेल्न रोक। काठमाडौँ उपत्यकामा मास्क अनिवार्य, नलगाए यस्तो कारवाही। 74 विद्यार्थी संक्रमित भएपछि परीक्षा स्थगित, अनिवार्य हेर्नुहोला। हालै भारतबाट आएका 24 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ बाहिरको अस्पतालमा पहिलो पटक कलेजोको सफल प्रत्यारोपण। नेपाल अन्डा र मासुमा आत्मनिर्भर। युट्युब हेरेर नक्कली नोट उत्पादन। किर्तिपुरमै यस्तो रहेछ नोट छाप्ने ठाउँ, यस्तो मेसिन। सम्पूर्ण जानकारी। थुनेर राखेको नरभक्षी बाघ भागेपछि बाँकेमा उच्च सतर्कता। निर्मला पन्तको हत्याका दोषी नजिक पुग्यो प्रहरी, केही दिनमै सार्वजनिक गर्ने तयारी। सुरक्षाका मापदण्ड अपनाएर मात्रै विद्यालय सञ्चालन गर्न शिक्षा मन्त्रालयको निर्देशन। गृहमन्त्रीले सडकमै पुगेर भन्नुभयो, रेशम चौधरीको रिहाई माग वार्ता र संवादबाटै। दोहोरो अङ्कले घट्यो शेयर बजार, व्यापार र होटेलले भने कमाए। प्रधानमन्त्री ओलीको तस्बिर मोबाइलले खिच्न निषेध। म्याग्दीमा विदेशबाट आउनेलाई अनिवार्य 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने। सीमावर्ती रूपडिया बजार जान रोक, गए कारबाही हुने। कर नतिर्नेलाई 7 दिनभित्र उपस्थित हुन काठमाडौँ महानगरपालिकाको निर्देशन। सांसद रेशम चौधरीको रिहाईको माग गर्दै बसेको धरनामा पुगे गृहमन्त्री। दुर्गा प्रसादले ल्याए नेपाली नागरिकता, अब क्षतिपूर्तिको प्रक्रिया अगाडि बढाइने। अनलाइन तथा सामाजिक सञ्जाल मार्फत औषधि बिक्री गरे कारबाही गरिने। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा होलीको प्रसङ्ग। सुरुमा कुरा गरौँ काठमाडौँ उपत्यकामा होली खेल्न रोक लगाएको प्रसङ्गबारे। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक स्थलमा होली खेल्न रोक लगाएको छ। कोभिड-19 संक्रमणको दर बढ्दै गएको अवस्थामा होली पूर्णिमामा सार्वजनिक स्थलमा भेला भई होली खेल्न रोक लगाइएको प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताएका छन्। चैत 15 गते पहाड र 16 गते तराईमा होली मनाइँदैछ। त्यस्तै सार्वजनिक स्थानमा आवतजावत गर्दा मास्क प्रयोग नगर्ने र स्वास्थ्यका मापदण्ड पूरा नगर्ने व्यक्तिलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताएका छन्। त्यसैगरी अब लकडाउनको प्रसङ्ग। लकडाउनबारे नयाँ जानकारी आएको छ। कोरोना भाइरसको संक्रमणको जोखिम बढेपछि उपत्यकामा 3 जिल्लामा उच्च सतर्कता अपनाइएको छ। जनस्वास्थ्य मापदण्ड पालना नगर्ने व्यक्तिलाई कारबाही गरिने पनि भएको छ। काठमाडौँ उपत्यकामा केही दिन यता संक्रमितको संख्या वृद्धि भएसँगै जनस्वास्थ्य मापदण्ड पालनामा कडाई गरिएको हो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बुधबार प्रेस विज्ञप्ति मार्फत संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने जनाएका छन्। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण दर उच्च भएमा लकडाउन समेत हुन सक्ने भन्दै आम जनतालाई सतर्क हुन आग्रह गरेका छन्। संक्रमण दर उच्च भए त्यसको चेन ब्रेन गर्न लकडाउन गर्नुपर्ने अवस्था आउन सक्छ। उपत्यकामा काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासन कार्यालयले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै संक्रमण बढ्न नदिन सार्वजनिक स्थलमा भिडभाड नगर्न अनुरोध गरेका छन्। घर बाहिर तथा सार्वजनिक स्थान एवं सार्वजनिक यातायात प्रयोग गर्दा अनिवार्य रूपमा मास्क लगाउन, सेनिटाइजर प्रयोग गर्न र भौतिक दूरी कायम गरी स्वास्थ्य मापदण्डलाई परिपालना गर्न विज्ञप्ति मार्फत आग्रह गरिएको छ। त्यसैगरी अब भागीरथीको प्रसङ्ग। बलात्कारपछि हत्या गरिएकी डोकदागेदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागीरथी भट्टको भजाइनल स्वाबसँग अभियुक्तको डीएनए म्याच भएको छ। प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा गरिएको परीक्षणमा अभियुक्त 16 वर्षीय दिनेश भट्टको डीएनए र भागीरथीको भजाइनल स्वाब मिलेको जनाइएको छ। दिनेशलाई पूर्वपक्षका लागि बाल सुधार गृह डोटीमा राखिएको छ। यसअघि दिनेशले सुधार गृहमै रहेका बेला आफ्ना बुवालाई फोन गरेर आफूले बलात्कार र हत्या नगरेको जनाएका थिए। उनले गाउँपालिकाकै एक कर्मचारीको नाम समेत किटान गरी तिनले आफूलाई धम्क्याएर अपराध स्वीकार्न लगाएको बताएका थिए। भागीरथीसँग दिनेशको डीएनए म्याच भएपछि दिनेश नै उक्त घटनामा संलग्न रहेको प्रमाण बल्ल भेटिएको थियो। दर्शकवृन्द, भागीरथी र दिनेशको भजाइनल स्वाब मिलेको छ। बलात्कार दिनेशले नै गरेका हुन् भनेर प्रमाणित भएको छ। यस विषयमा तपाईको प्रतिक्रिया के छ?
कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि लामाचौर स्थित इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा स्नातक तहको पहिलो, दोस्रो र तेस्रो परीक्षाको परीक्षा स्थगित गरिएको छ। सहायक क्याम्पस प्रमुख सुनिल दाहालका अनुसार 4 दिनको अवधिमा 74 विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि पहिलो चरणको परीक्षा रोकिएको हो। त्यसैगरी सबै विद्यालय र क्याम्पसको लागि सरकारले महत्त्वपूर्ण निर्णय गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्दै शिक्षा मन्त्रालयले स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरेर मात्रै सबै विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। त्यस्तै शिक्षण संस्थाहरूमा सभा समारोह, वार्षिक उत्सव जस्ता भेडभाड हुने प्रकृतिका कार्यक्रमको आयोजना नगर्न समेत मन्त्रालयले निर्देशन दिएको छ। विद्यालयहरूले दैनिक पठन पाठन सञ्चालन गर्दा भेडभाड नहुने गरी सञ्चालन गर्नुपर्ने र विद्यालय सञ्चालन सम्बन्धी कार्यरचा 2077 को पूर्ण रूपमा कार्यान्वयन गर्ने पनि मन्त्रालयले सचेत गराएको छ। त्यसैगरी अब दोहोरी च्याम्पियनको प्रसङ्ग। गायक बद्री पङ्गेनीले दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको आउँदा भागहरूलाई सुधार गर्दै लैजाने बताएका छन्। दोहोरी च्याम्पियनको सञ्चालन गर्दै आएका गायक पङ्गेनीले पहिलो भागमा दर्शकले दिएका प्रतिक्रियालाई गालीभन्दा बढी सुझाव र आशीर्वादका रूपमा लिएको बताए। निर्णायकहरूले बोलेका सबै कुराहरू प्रसारण नहुँदा पहिलो भागमा दर्शकबाट आलोचना भएको उनले बताएका छन्। उनले भने बोलेका सबै कुरा भन्दा पनि सम्पादन भएर निर्णायकको छोटा प्रतिक्रिया मात्र सार्वजनिक हुँदा आलोचना धेरै भयो। यद्यपि हामीले यसलाई आलोचना भन्दा पनि सुझावका रूपमा लिएका छौँ। दोहोरी च्याम्पियनको पहिलो भाग निर्णायकका कारण आलोचित बनेको थियो। अधिकांश दर्शकहरूले निर्णायकहरू परिवर्तन गर्नुपर्ने माग समेत गरेका थिए, तर बद्रीले सोका सबै निर्णायकहरू अनुभवी रहेको भन्दै उनीहरूमाथि शङ्का नगर्न समेत आग्रह गरेका छन्। दर्शकवृन्द, दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनका जजहरूको विषयमा तपाईँको प्रतिक्रिया के छ? कृपया कमेन्टमा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी अब निर्मला पन्तको प्रसङ्ग। कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्याका दोषी नजिक प्रहरी पुगेको छ। प्रहरी स्रोतका अनुसार दोषीको लगभग पहिचान भइसकेको र बलियो तथ्य प्रमाण सङ्कलन भइसकेपछि पक्राउ गरी सार्वजनिक गर्ने तयारी भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका प्रवक्ता मुकेश कुमार सिंहले निर्मला पन्तको हत्याका दोषी नजिक पुगिसकेको बताएका छन्। उनले रिपोर्टर्स नेपालसँग भने दोषीलाई चाँडै पत्ता लगाउनेछौँ। उनले अब केही दिनमै दोषीबारे खुल्न सक्ने पनि बताएका हुन्। दोषीलाई कहिलेसम्म पत्ता लगाउनुहुन्छ भन्ने प्रश्नमा सिंहले भने हामी यति हप्ता भन्थ्यौँ, अब यति दिन भन्नेमा आयौँ। अबको केही दिनमै दोषीबारे खुल्न सक्ने सिंहले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार। अहिलेको जमानामा कसको हातमा मोबाइल हुन्न र? सबैको हात हातमा स्मार्ट मोबाइल फोन हुन्छ र स्मार्ट मोबाइलले क्यामेरा भन्दा पनि आकर्षक फोटो खिच्न सक्दछ। तर अब मोबाइलले नेकपा एमाले एवं प्रधानमन्त्री केपी शर्मा ओलीको भौतिक शरीरको फोटो खिच्न निषेध गरिएको जानकारी आएको छ। बिहिबार ललितपुरको जाउलाखेल स्थित स्टाफ कलेजमा प्रधानमन्त्री ओलीले पशुपक्षी जन्य उत्पादन मुलुक आत्मनिर्भर भएको घोषणा गर्ने कार्यक्रममा कृषि मन्त्रालयका उपसचिव प्रदीप कुमार भट्टराईले कार्यक्रम सुरु गर्नु पूर्व यस्तो जानकारी गराएका हुन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको यो चटक तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी काठमाडौँपछि पहिलो पटक चितवनमा कलेजोको प्रत्यारोपण सफल रूपमा गरिएको छ। चितवन मेडिकल कलेजका डाक्टर सञ्जय यादव, डाक्टर उमानन्द सिंह लगायतका 12 जनाको टोलीले यही चैत 8 गते भरतपुर महानगरपालिका 10 स्थायी घर भएका हाल काठमाडौँ बस्दै आउनुभएकी वर्ष 54 की धनकुमारी लामाको शल्यक्रिया गरी कलेजो प्रत्यारोपण गरिएको हो। धनकुमारी लामालाई उहाँकी छोरी उषा तामाङले प्रत्यारोपणको लागि कलेजो प्रदान गर्नुभएको थियो। 2 वर्ष अगाडि अनुमति लिएर चितवन मेडिकल कलेजको लामो समय आन्तरिक तयारी र आवश्यक उपकरण तथा दक्ष जनशक्ति तयार पारेर कलेजो प्रत्यारोपण गर्न सफल भएको अस्पतालका अध्यक्ष हरिश नेउपानेले बताउनुभयो। भारतमा कलेजो प्रत्यारोपण गरेको 50 लाख भारू पर्ने गरेकोमा अब 25 लाख नेपाली रुपियाँमा गर्न सकिने अस्पतालले जनाएको छ। दर्शकवृन्द, यो खुसीको खबर तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब शेयर सम्बन्धी जानकारी। साताको अन्तिम कारोबार बिहिबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि कारोबार रकम भने बुधबार भन्दा सुधारियो। समग्रमा बजार घटे पनि नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने व्यापार, होटल तथा पर्यटन र लगानी समूहको सब इन्डेक्स भने बढेको छ। बिहिबार धेरै बढ्नेको शीर्ष स्थानमा चन्द्रगिरी हिल्स लिमिटेड देखिएको छ। दिनभरि भएका 72,334 कारोबारबाट 208 कम्पनीका 1,21,34,357 कित्ता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 6 अर्ब 50 करोड र 8,06,400 रुपियाँ पुगेको नेप्सेले जनाएको छ। बिहिबार बजार घटे पनि होटल तथा पर्यटन समूहको सब इन्डेक्स 4.45% अर्थात् 154.7 अङ्कले बढेको छ। त्यसैगरी अब अर्को समाचार। म्याग्दीमा छिमेकी देश तथा अन्य मुलुकबाट आउनेलाई अनिवार्य 10 दिन क्वारेन्टिनमा राखिने भएको छ। भारतबाट फर्किएका 5 जनामा कोरोना संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालयले क्वारेन्टिनमा बस्नुपर्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयमा बुधबार बसेको सर्वपक्षीय बैठकले कोरोना भाइरसको संक्रमण फैलिन नदिन पूर्व तयारी, सतर्कता र व्यवस्थापनका लागि 15 बुँदे निर्णय र मापदण्ड तयार गरेको हो। बैठकले विदेशबाट जिल्ला भित्रिनेलाई अनिवार्य 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश बहादुर अधिकारीले भारतमा कोरोनाको दोस्रो लहर सुरु भएकाले यसको प्रभाव नेपालमा पनि पर्ने भएका कारण विदेशबाट जिल्लामा भित्रिनेलाई अनिवार्य क्वारेन्टिनमा राख्ने निर्णय गरेको जानकारी दिए। त्यसैगरी जिल्ला प्रशासन कार्यालय बाँकेले भारतमा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि किनमेलका लागि भारतीय सीमावर्ती बजार रोपडिया जान रोक लगाएको छ। भारतबाट कोरोना संक्रमण नेपाल भित्रिन सक्ने सम्भावनालाई मध्यनजर गरी सर्वसाधारणहरूलाई किनमेलका लागि रोपडिया जान रोक लगाइएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले जानकारी दिए। बैठकले स्वास्थ्य जाँच गरेर नेपाल भित्रिन दिने र कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न मास्क तथा सेनिटाइजरको प्रयोग गर्न लगाउने निर्णय समेत गरेको छ। लक्षण देखिएका बिरामीको एन्टिजेन परीक्षण गरी सामान्य अवस्थाका यात्रुलाई 10 दिन अनिवार्य होम क्वारेन्टिनमा बस्ने र घर पठाउने र सिकिस्त बिरामीलाई सिधै भेरी अस्पतालमा पठाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी कुरुम्बाङले जानकारी दिए। त्यसैगरी 40 वर्ष भारतको जेलमा बसेर नेपाल फर्किएका इलामका दुर्गा प्रसाद तिमिल्सेनाले नेपाली नागरिकता पाएका छन्। बिहिबार जिल्ला प्रशासन कार्यालय इलाममा सहायक सिडिओ झरेन्द्र प्रसाद चापागाई र प्रमुख प्रशासकीय अधिकृत देवीचरण फुएलले नागरिकता प्रदान गरेका हुन्। साथै भारतमा क्षतिपूर्ति माग दाबीका लागि पहल गर्न भाइ प्रकाश चन्द तिमसिना र भतिजा गोपाल तिमसिनाको नाता प्रमाणीकरण प्रमाणपत्र पनि बनाइएको छ। नाता प्रमाणीकरण भएसँगै क्षतिपूर्तिका मागका लागि प्रक्रिया अगाडि बढाइने पनि जनाइएको छ। त्यसैगरी सांसद रेशम चौधरी रिहाईको माग गर्दै बसेको धरनामा गृहमन्त्री रामबहादुर थापा बादल पुगेका छन्। चौधरीको रिहाईका लागि माइतीघर मण्डलामा बिहिबार धरनाकै क्रममा गृहमन्त्री थापा पुगेका हुन्। सरकारले विप्लव र सीके राउतलाई मूलधारमा ल्याइए पनि पहिचान तथा अधिकारको लडाई भएको टिकापुर घटनामा सांसद रेशम चौधरी सहितलाई मुद्दा लगाइएको भन्दै चौधरीको रिहाईको माग गर्दै माइतीघरमा थारू अगुवाहरूले धरना दिँदै आएका छन्। दैनिक 1 घण्टा धरना आयोजना गरिँदै आएको छ। आफ्नो माग मुद्दा सुनवाईका लागि सभाले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई ज्ञापन पत्र बुझाइसकेको छ। त्यसैगरी अब अर्को समाचार। अनलाइन तथा सामाजिक सञ्जाल मार्फत औषधि बिक्री वितरण गर्नेलाई कारबाही गरिने भएको छ। सामाजिक सञ्जालमा फार्मेसी सेवाका नाममा गैरकानुनी रूपमा भइरहेको औषधि बिक्री वितरण तत्काल बन्द गर्न औषधि व्यवस्था विभागले निर्देशन दिएको हो। विभागले सूचना जारी गर्दै औषधि ऐन 2035 दफा 19 बमोजिम औषधिको गलत विज्ञापन गर्न नहुने कानुनी व्यवस्था रहेकाले कानुन विपरीत अनलाइनबाट भइरहेको औषधि बिक्री वितरण बन्द गर्न भनेको हो। निर्देशन अटेरी गर्नेमाथि कारबाही हुने विभागले चेतावनी समेत दिएको छ। अनलाइन फार्मेसीबाट औषधि खरिद नगर्न र नगराउन विभागले उपभोक्तालाई आग्रह समेत गरेको छ। पछिल्लो समय अनलाइन फार्मेसीका नाममा छुट सुविधा उल्लेख गरेर औषधिको गैर कानुनी बिक्री वितरण भइरहेको विभागले जनाएको छ। त्यसैगरी अब नक्कली नोटको प्रसङ्ग। किर्तिपुरमै नक्कली नोट छाप्ने मेसिन फेला परेको छ। नक्कली नोट बनाइरहेको अवस्थामा प्रहरीले किर्तिपुर नगरपालिकाबाट दुईजनालाई पक्राउ समेत गरेको छ। उनीहरूले युट्युब हेरेर नक्कली नोट बनाउन सिकेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले किर्तिपुर स्थित समलटोलबाट 35 वर्षीय गगनबहादुर, 35 वर्षीय गनबहादुर लोप्चन र 39 वर्षीय माया तामाङलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रमेश कुमार बस्नेतले जानकारी दिए। लोप्चनको योजनामा केही सातादेखि किर्तिपुरमा कोठा भाडा लिएर नक्कली नोटको कारोबार गरेको प्रहरीले जानकारी दिएको छ। लोप्चनले युट्युबमा रहेका सामग्री हेरेर नक्कली नोट बनाउन सिकेको र कारोबार गरेको खुलेको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले कर नतिरेका करदाताहरूलाई 7 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएको छ। महानगरपालिकाले राजस्व विभागले अनुगमनका क्रममा कर छली गर्नेलाई यस किसिमको निर्देशन दिएको हो। व्यवसाय दर्ता नगर्ने, बहाल कर नतिर्ने, व्यवसायको प्रकृति अनुसार दर्ता नगर्ने, विवरण कम देखाएर कम राजस्व तिर्न खोज्ने तथा कर छलीको शङ्का लागेका व्यवसायीलाई 7 दिनको समय दिएर विभाग बोलाइएको हो।
त्यसैगरी थुनेर राखेको नरभक्षी बाघ भागेपछि बाँकेमा उच्च सतर्कताको प्रसङ्ग। लुम्बिनी प्रदेशको बाँके राष्ट्रिय निकुञ्जले खोरमा थुनेर राखेको पाटे बाघ भागेपछि उच्च सतर्कता अपनाइएको छ। नरभक्षी बाघ खोरबाट भागेपछि उच्च सतर्कता अपनाइएको निकुञ्जले जनाएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहले सुरक्षित रूपले खोरमा राखिएको बाघ आफै निस्केपछि निकुञ्ज अन्तर्गत पर्ने राजमार्ग र मध्यवर्ती क्षेत्रमा सतर्कता अपनाउन सूचित गरिएको बताउनु भएको छ। मध्यवर्ती क्षेत्रका स्थानीय बासिन्दालाई अत्यावश्यक काम बाहेक जंगलभित्र प्रवेश नगर्न समेत उहाँले आग्रह गर्नुभएको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।